सबैभन्दा पहिलो त म त्यस्तो राम्रो वक्ता त होइन, मलाई खासै त्यस्तो अब मेरो पहिलो प्रयास हो। इन्फर्मल्ली हजुरहरूलाई फर्स्टमै अब मेरो मिस्टेक भए मात्रै हजुरहरूसँग क्षमा माग्न चाहन्छु, किनभने म राम्रोसँग माइकमा पोडियममा बसेर बोल्ने बानी नभएको कारणले। अब त्योभन्दा पनि मुख्य कुरा अब हजुरहरू मलाई आशीर्वाद दिन पाल्नुभएका सिनियर स्रष्टाहरूमा मेरो हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो लागि यो अवसर, मैले नरेश सरलाई सधैँ भन्थेँ, नरेश सर मैले एल्बम विमोचन गर्नु पऱ्यो भने मैले रत्न शमशेर दाईलाई, यादव खरेल दाईलाई अनि दिनेश अधिकारी दाईलाई, सर्वभक्त सरलाई चाहिँ को हातबाट मैले गराउन चाहन्छु, किनभने मेरो लागि एउटा यो प्रेरणा पनि रहनेछ र अझै राम्रो काम गरौँ भन्ने मलाई हौसला पनि हुनेछ भन्ने हिसाबले मैले सधैँ नरेश सरलाई भन्ने गर्थेँ। आज मेरो यो सपना साकार पारिदिनु भएकोमा यहाँहरू चारैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो अभिन्न अङ्ग भनौँ, अब मलाई आज किशोर घिमिरे आज यो ठाउँमा हुनलाई किशोर घिमिरेलाई कविता लेख्ने, किशोर घिमिरेलाई गीत लेख्न र किशोर घिमिरेलाई आज किशोर घिमिरे भनेर एउटा ठाउँमा इस्टाब्लिस गराउनलाई चाहिँ मद्दत गर्नुहुने मेरो हजुरआमा हुनुहुन्छ, 92 वर्षको कृष्ण कुमारी घिमिरे, जसको धेरै ठुलो मप्रति भरोसा पनि छ, जसको मप्रति माया छ, सद्भाव छ, सधैँ मलाई आशीर्वाद दिइरहनुहुन्छ। उहाँ लगायत हजुरबुवा मधुसूदन ढकाल पनि म आभार व्यक्त गर्न चाहन्छु। अब त्यति फर्मल्ली त मलाई कुरा गर्न आउँदैन। अब मैले सिधै मेरो लेखन यात्राको विषयमा कुरा गर्नुपर्दा लेखन यात्रा मैले इनहेरिटेडली लिएर आएको मेरो हजुरबा कृष्णप्रसाद शर्मा घिमिरे, कविरत्न तथा विद्यावारिधि, मेरो हजुरबाको ज्येष्ठ नाति म। म जन्मदाखेरि नै हजुरहरूलाई म के भन्न चाहन्छु भने म जन्मेर मैले बुझ्ने बेलादेखि नै मैले यस्तो चिजमा हुर्केँ, यस्तो चिज देखेँ मैले, जुन कारणले गर्दा आज ममा लेख्ने सपना जागृत भयो। त्यो भनेको कस्तो भन्नु होला भने एकजना कोही मान्छे, म अबुझ थिएँ, एउटा बालक, अबुझ बालक एकजना यस्तो मान्छेको अगाडि बस्थ्यो जो मान्छेले बिहान उठ्ने बित्तिकै पनि लेखिरहेको हुन्थ्यो, राति सुत्ने बेलामा पनि लेखिरहेका हुन्थे। अनि म के गरिरह होला त्यो मानिसले, के गरे होला यो मानिसले, किन लेख्या होला यो मानिसले भन्ने थिएँ। तर पछि गएर बुझ्दै जाँदा जब म अलिक बुझ्ने भएँ, मेरो उमेर हुँदै गयो, त्यसपछि मैले थाहा पाएँ त्यो त त्यो बेलाको एकदम महान कृति पो रहेछ जुन मेरो हजुरबाले लेख्नुभएको रहेछ। त्यस्तो चिजबाट, त्यस्तो कृतिहरू उत्पन्न हुने ठाउँबाट उत्पन्न भएको किशोर घिमिरे एउटा मेरो हजुरबाउ बुवाको पाउको म धुलो। यसरी यस किताब निकाल्नुको श्रेय सबै उहाँलाई छ। आज मेरो हजुरबा जीवित भइदिनु भएको भए, मेरो हजुरबा आज हामीहरू माझ भइदिनु भएको भए कति खुसी हुनुहुन्थ्यो होला, मलाई लेख्नेमा अझै पनि कति प्रेरणा मिल्थ्यो होला, मेरो कविताहरू कति अझै योभन्दा अझै कति परिमार्जित भएर आउँथ्यो होला, ए यसो नगर यसो गर भन्नुहुन्थ्यो होला। तर पनि मैले यो जति पनि कविता गीत मेरो रचनाहरू छ, मैले सबै मेरो हजुरबा र हजुरआमालाई समर्पण गर्न चाहन्छु। आज यो मेरो किताब पनि मैले मेरो हजुरबालाई समर्पण गर्न चाहन्छु। मेरो यो कविता सङ्ग्रह हजुरबाकै हो, हजुरबाकै then हो। अब त्यो एउटा मेरो फ्यामिली पाटो त हुँदै गयो। हुन त मैले लेखन यात्रा सुरु गरेको धेरै वर्ष भइसक्यो। मैले गीतहरू लेख्न थालेको 10 वर्षभन्दा पनि बेसी, हुन त 17-18 वर्ष नै भइसक्यो। मेरो गीत यात्राको विषयमा पनि मैले हजुरहरूलाई, किनभने मेरो आज दुइटै एल्बमको कुरा, दुइटै पात्रको कुरा भएको हुनाले मैले एक दुईजना साथीभाइहरूको नाम नलिकन मेरो यो कारणले मैले हजुरलाई मेरो गीत यात्रा कसरी सुरु भयो त भन्ने पाटोमा आज यहीँ मेरो अगाडि मैले एकजना मेरो प्यारो भाइ देखिरहेको छु, प्रमोद निर्वाण, जसको नाम मैले छुटाउनै नहुने छ। यो कस्तो भयो भन्नुहुन्छ भने एक दिन म कोठामा बसिरहेको भाइ आउनुभयो, म उसलाई सम्बोधन तिमी नै भन्छु, अहिले आउनुभयो भन्दाखेरि अलिकति अप्ठ्यारो त मलाई पनि फिल भइरहेछ, तर भाइ आउनुभयो अनि उहाँले मैले लेखेको एउटा कागज बोकेर जानुभयो। 2-3 दिनपछि आएर उहाँले मलाई त्यसलाई ट्युनमा सुनाउनु भयो। त्यहाँबाट मेरो पहिलो गीत मैले लेखेको कुरा पनि गीत हुन सक्दो रहेछ भन्ने कुरा सिर्जना त्यहाँबाट भयो, जसको श्रेय चाहिँ प्रमोद निर्माणज्यूलाई जान्छ। आज म एज अ गीतकार इस्टाब्लिस छु भने मेरो पहिलो गीत कम्पोज गरिदिनु हुने महानुभावै प्रमोद निर्माण।
त्यस कारणले प्रमोद निर्वाण आज किशोर घिमिरे आज गीतकार हुनु छ भने प्रमोद निर्वाण पनि किशोर घिमिरे सँगसँगै छ। त्यसपछि मलाई माया गरेर प्रमोद निर्वाणले धेरै मेरा गीतहरू, सम्भवतः मलाई लाग्छ प्रमोदले मेरो 50वटा भन्दा बेसी गीतहरू मेरो कम्पोज गरेका छन्। 50वटा भन्दा बेसी गीत त प्रमोद निर्वाणसँग मात्रै छन्। कति गीत अब प्रमोदले मैले बिर्सी पनि सकेँ होला, तर छ हामीसँग छ। त्यसपछि मलाई सधैँ साथ दिनुहुने भाइ अनिल सिंह, साथी उदय श्रेष्ठ, त्यसपछि कमल मान सिंह मेरो एकदम प्यारो मित्र साथी, मेरो सधैँ मलाई हौसला दिने मेरा यी मित्रहरू साथीहरू, भाइ विश्व नेपाली, उहाँहरूले मलाई होइन गर्नुपर्छ गर्नुपर्छ भन्दै जानुभयो। गर्दै गर्दै गर्दा मैले धेरै वर्षको मेहनतपछि, मैले धेरै वर्षको पछि मैले एउटा गीती एल्बम मैले पनि आफ्नो नाममा केही निकालौँ भन्ने सोच आएर मैले गीती एल्बम सुरु गरेँ। गीती एल्बम त सुरु गर्ने कसरी गर्ने भन्दाखेरि अनिल सिंह भाइ जो आज उपस्थित हुन सक्नु भएन उहाँको केही कारणले, अनिल सिंह भाइले दाइ म गर्छु भनेर हामीले दुईवटा तिनवटा गीतहरू कम्पोज गर्दै गयौँ र अनिल सिंहको आज यो मेहनत, आज यो अनिल सिंहले मलाई गर्नुभएको विश्वासको कारणले आज यो गीती एल्बम तयार भएको छ।
तपाईँ किन किन जानुहुन्छ बाइक? आज हेर्नु त, आज भर्खर आउँछु हुन्छ, म निक्लिनु
अब तर यसरी चाहिँ नि मेरो गीती यात्राहरू सुरु हुँदै हुँदै गयो।
है। होइन होइन, म आउँछु आउँछु, 10 मिनट म आउँछु ल।
अब यो एल्बमका पनि अघि दिनेश सरले भन्नुभयो कतिपय गीतहरू मेरा एल्बमका गीतहरू अवार्डमा नोमिनेसनमा पनि परेका गीतहरू मध्येमा पनि छन्, यही एल्बममा छन्।
त्यो राजन म आउँदैछु।
कुनै कुनै एउटा गीत थाहा छैन भने गीत को चाहिँ हजुरहरूको युट्युबमा सबैभन्दा हाइएस्ट ऱ्याङ्क भएको 2 विक्समा 5 लाखभन्दा बेसी भ्यू भएको गीतहरू पनि छन्, जुन अनिल सिंहजीले गर्नुभएको।
म आउँछु। एकछिन 10 मिनट
उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै एल्बमको पार्ट तयार गरिसकेपछि मलाई नरेश भट्टराई सरले चाहिँ सधैँ किशोरजी तपाईँले यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर सधैँ सुझाव सल्लाह दिनुहुन्थ्यो।
गर्नु न।
मैले त्यही अनुरूप अगाडि बढ्थेँ। उहाँ आज नरेश सरले मलाई सल्लाह सुझाव नदिनु भएको भए सम्भवतः मैले आज एल्बम निकाल्ने तर्खर पनि गर्दिनँ थिएँ होला, त्यो पनि हुनसक्छ। उहाँले पनि मलाई धेरै ठुलो साथ दिनुभएको छ। र सबैभन्दा ठुलो मैले नाम लिएर नबिर्सिनु पर्ने नाम मलाई लाग्छ आज भरत शाक्य दाईको हुनुपर्छ। किनभने मलाई भरत शाक्य दाईले हरेक बाटोमा हरेक वेमा उहाँले मलाई सल्लाह सुझाव दिएर यसो गर्नुपर्छ किशोर, यसो गर्नुपर्छ, यसो गर, तिमीले यसो गर्दाखेरि बेस्ट हुन्छ, एल्बम यसरी गर, किताबलाई यसरी गर। इभन मैले बनाउन लागेको एल्बमको यो ब्याकड्रपको डिजाइनसम्म पनि भरत दाईले मलाई त्यतिसम्म माया गर्नुहुन्छ। मलाई भरत दाईले भन्न खोजेको भने ए किशोर तिमीले यसरी गर्दाखेरि यो ब्याकड्रप तिम्रो बेस्ट हुन्छ, यसरी बनाऊ, यसै गर भनेर गाइड गर्नुहुन्छ। त्यसको लागि म भरत दाईप्रति एकदम हार्दिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र म लकी पनि छु, अघि ठाकुरजीले भन्नुभयो, ठाकुर सरले भन्नुभयो, उहाँ मेरो किताबको एकदम यो आज किताब एक हरफ जिन्दगीको नामाकरण नै ठाकुर बेलबासीले गरेर भएको। हामी बसिरहेको थियौँ अनि किशोरजी तपाईँको किताबको नाम एक हरफ जिन्दगी भन्नुभयो किशोरजीले। अनि मणि सरले पनि भन्नुभयो, मणि लोहनी सर हाम्रो साथी हुनुहुन्छ, उहाँले पनि भन्नुभयो किशोरजी तपाईँ त एकदम लक्की हुनुहुन्छ ठाकुर तपाईँलाई, किन भनेको मणिजीले यसो गर्दा एकजना ठाकुरजी मात्र थियो भने तपाईँसँग त भरत दाई हुनुहुन्छ, नरेशजी हुनुहुन्छ, ठाकुरजी हुनुहुन्छ, म हामीहरू छौँ, त्यस कारण यो मानेमा तपाईँ त लक्की हो हामीहरूभन्दा भन्ने हुनुहुन्थ्यो। हो, त्यो मात्र नभएर मसँग आज मेरो एल्बम विमोचन जुन किसिमले मैले सोचेको थिएँ, एउटा सपना देखेको थिएँ स्रष्टाहरू सिनियर उहरूसँग गर्ने, त्यो सपना पनि पुरा गरिदिनु भएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म अर्को पनि के प्रण गर्छु भने अब यो मेरो लेखन यात्रा म एकदम र छु लेख्नेमा, मलाई लेख्न राम्रोसँग आउँदैन, मैले प्रयास मात्र गरेँ हो, यसमा धेरै त्रुटि कमी कमजोरीहरू छन्, मैले चाहिँ नि जानेर बुझेर चाहिँ यो थाहा छ मलाई होइन। अब हजुरहरूले त्यो त्रुटि कमी कमजोरीहरूलाई पनि मलाई औँलाइदिनुहुन्छ, अझै मलाई प्रेरणा दिनुहुन्छ, मलाई अझै माया गर्नुहुन्छ भन्ने आशा गर्दछु। र म भविष्यमा अझै पनि यही सेक्टरमा बसेर यही म गीत लेखन, कविता लेखन, साहित्यमा मेरो अभिरुचि भएको कारणले, म रुचि भएको कारणले म साहित्य लेखनमै अगाडि बढाउँछु भन्दै हजुरहरू यहाँसम्म पाल दिएर मेरो यो एल्बमको विमोचनलाई साथ दिनुभयो, मलाई माया गर्नुभयो, सद्भाव देखाउनुभयो, त्यसको लागि हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।
अनि म बाइकको बाइक आउँदैछ।
Thank you so much.
म यहाँ रसनकल्चरमा त्यो कुन